सिटोङ गइरहेको छ। सिटोङ चाहिँ तपाईँको यो दार्जिलिङ पर्छ होइन। हामी चाहिँ नानी केटाकेटी नलिकन फर्किहाल्ने भरे भनेर चाहिँ गइरहेको छ। म, मेरो बुढो अनि एकजना उहाँहरू चाहिँ गफ गर्नु हुँदैछ। हामी चाहिँ सानो काम परेर चाहिँ गइरहेको छ। भरे चाहिँ ब्याक फर्किहाल्छौँ, राति हुन्छ होला आउँदा आउँदा चाहिँ। सिटोङ चाहिँ मैले तपाईँको भिडियो, युट्युब भिडियोतिर होइन, रिल्सतिर मात्रै देखेको थिएँ होइन। तपाईँको टुरिज्मै हो सिटोङ चाहिँ, टुरिस्ट पोइन्ट नै हो, एकदमै भाइरल जग्गा हो। म चाहिँ त्यहाँ सिटोङ चाहिँ के कसो रहेछ भनेर चाहिँ सानो अपडेट दिँदै जाँदैछु। हामी चाहिँ भरे फर्किहाल्छौँ। सानो काम छ, त्यो चाहिँ बादमा म तपाईँहरूलाई भन्नेछु। सो हेर्दै जानुहोस् होला।
कति मजाको गाउँ रहेछ। हेर्नुहोस् न, यो मङ्फू गाउँ भन्दा रहेछ होइन यो चाहिँ। हामी चाहिँ सिटोङतिर लाग्दैछौँ हो। मङ्फू बजार त यतै हो क्या हो है? मङ्फू बजार। यही रहेछ मङ्फू बजार है। जो बुबु यतै रहेछ त सब। मङ्फू बजार आइपुग्यौँ गाइस, हामी फर्स्टचोटि हो। यो सबै मङ्फू बजार रहेछ, दार्जिलिङ डिस्ट्रिक्ट पर्छ यो चाहिँ। यहाँनिर हेर्नुहोस् न, मङ्फू बजारमा यहाँनिर स्टोर रहेछ, यो गिफ्टहरूको रहेछ। कस्तो मजा मजाको रहेछ। त्यो बुद्ध भगवान्को यो पेन्टिङ कस्तो दामी रहेछ, हेर्नुहोस् न। नाइस। यतापट्टि सब्जी, भेजिटेबल सप। यता चाहिँ फर्स्टचोटि आएको नि मङ्फू। मङ्फू भन्छ है यो जग्गा, मङ्फू।
बोजो गाडीहरू सबै गान्तोकको गाडी खेदेको नि हामी।
हजुर। हजुर। ए हजुर। हजुर। प्रदीप, आऊ अरे, यता छ अरे। ए हजुर। हुन्छ दाजु, धन्यवाद। एकछिन भए पनि बसेको, यो बोलाइहाल्यो अब।
म तपाईँ गाडी लिएर आउँछु।
अब कति किलोमिटर छ यहाँ? 15-16 किलोमिटर?
हजुर, त्यस्तै छ। अब माथि त्यो माथि थाममै जानुभन्दा अलिक पर्छ, त्यस्तै पर्छ। एउटा चाहिँ यहीँ तल छ, यहाँबाट सट्टै ओह्रालो जान्छ कि जोगीघाट।
हजुर।
जोगीघाटदेखि अलिक माथि।
जोगीघाट पछि।
अन्त माम खानु हुँदैन?
खाजा तलैतिर खाऊँ न अन्त। टेकेलाई भनेन अन्त, भात पकाइराख भन्नु पर्थ्यो नि भन्नुहोस् त्यहाँ।
त्यसलाई अहिले नभनिहालेको। बनाउँछ।
तल जोगीघाटमा खाऊँ न अन्त, खाजा साजा खाएर उकालो। तपाईँ गाडीमा आउनु कि, म यहाँ साथीसँग छ, स्कुटी छ कि।
हो र? तिमीलाई फलो गर्छु है हामी। जाँदै गर्नु।
फेरि हामी
कता? यता आउनु, यता।
अब फेरि
डल्लो दिन कता जानु?
यता अगाडि जाँदैछौँ। यो भाइ रहेछ, उनीहरू स्कुटीमा आउँछ अरे। यहाँ हेर्नु न फर्सीको मुन्टा, अहिले भ्यायो भने फर्सीको मुन्टा एक दुईवटा लानुपर्ने रहेछ हौ है। यताबाट अरे। यहाँ हेर्नु न बुबु, यत्रै जग्गा पायो भने भइहाल्यो त है। हाँ बुबु।
अब होइन नि, पर त तिमीलाई त ठुलो खेल्ने जग्गा चाहिएको।
यहाँ हेर्नु न, यो कति, 1 हो कि 2 हो यो?
त्यो भाइले हेर्दैछ।
यो त उयो हौ।
त्यो भाइले हेर्दैछ माथिबाट।
कता?
आउँदैछु म भने। यहाँ के बनाउँदो रहेछ? सिटोङको जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्। होला, यता निकै गाउँहरू पनि रहेछ है।
चाहिँ रमाइलो है बुबु, रमाइलो हेर्दा चाहिँ। उकालो चाहिँ हेर्दाखेरि रमाइलो हुन्छ नि। घरहरू पनि चिटिक चिटिक है। मजाको मजाको। सिटोङ जाने रास्ता है गाइस, सिटोङ जाने बाटो हेर्नुहोस्। जाम जाम हो या, ठुलो गाडी रहेछ नि त पर। सोधा होला नि, त्यो परबाट पनि होला हौ, त्यो फुलहरू बेच्छ नि प्रदीप। हौ त्यो उकालो आउँछ नि, तिनीहरू पनि होला हौ बाटो। त्यो पनि त्यस्तो उकालै त आउँछ होइन। जोगीघाट। हामी चाहिँ सिटोङको आयो, अब अहिले जोगीघाट जाँदैछ म। जोगीघाट भन्ने जग्गा जाँदैछौँ। गेट बनाएको रहेछ त्यहाँ है। ल भाइरल पुल है सिटोङको यो चाहिँ गाइजहरू, भाइरल पुल हो। तपाईँहरूले देखिराख्नु भएको छ होइन सोसियल मिडियातिर। भाइरल पुल सिटोङको भिडियोमा मात्रै देखेको थिएँ, आज चाहिँ आइपुग्यो फाइनली भाइरल पुल। हेर्नुहोस्।
सिटोङमा लेखेको रहेछ अन्त कहाँ हो यो
भाइरल पुल। यहाँनिर खोला खेलिरहेको रहेछ टुरिस्टहरू। ए यहाँ तल हेर्नुहोस् न। सब टुरिस्टहरू।
खेल्दैन के यिनीहरू, खालि फोटो मात्रै खिच्छ। ऊ माथि
ऊ माथि पनि जाँदो रहेछ त है।
यो बिचको सिटोङमा चाहिँ यहाँदेखि यता सिटोङ।
यहाँको मान्छेले नि विचार गरेर नि उयो गर्दा हुन्छ।
भाइरल खोला यो। जाउँ।
बनिँदैछ।
ल अब चाहिँ खाना खान्छौँ। प्रदीप यहाँ सिटोङको
चाहिँ के हो?
भेज हो कि के हो यो? चिकन? चिकन मोमो होइन?
भेज भन्दै थियो होइन?
होइन, चिकन होइन। खानु न।
म त माम खान्छु, अलिक भुँडी बिग्रिन्छ।
तपाईँले खानु नि, म बेसी खानु।
मिठो रहेछ त। यहाँहरू नि यता त उयो गरिसकेछ क्या, बुक भएको क्या यो त है। कत्रो बडो ढुङ्गा। हामी चाहिँ अब त्यो के घाट अरे हौ, त्यहाँबाट चाहिँ होइन लन्चहरू गरिसकेर चाहिँ अब फेरि फेरि माथि जाँदैछौँ हामी सिटोङ। अम्लिसो गाडी रहेछ। यो पनि होमस्टे नै रहेछ है, यो पनि होमस्टे नै रहेछ। होमस्टे चाहिँ पुरा रहेछ। यता पनि होमस्टे नै रहेछ। यो होमस्टे मैले उयसमा हेरेको, युट्युबमा।
जानु जानु ल, राखेँ ल, अहिले राखेँ।
भरे बनाएर हाल्नु, हामी यस्तो गएको थियो लाइभ हाल्नु।
यहाँ स्विमिङ पुल रहेछ, यो पनि होमस्टे रहेछ। हेर्नु न बुबु, देख्नुभयो? यहीँ स्विमिङ पुल पनि रहेछ। अब फेरि हामी अर्को जग्गा जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ गाइज, हेर्नुहोस् न। यो बारी डराम डराम रहेछ यता, केराको केरा बारी हो। यताबाट अलिक सम्म बसेको रहेछ नि बुबु बारी। अँ, यतातिर नि। अँ। यस्तो छ है बाटो गाउँ बस्तीको सिटोङको। हामी अहिले कहाँ सिटोङ 1 कि 2 जाँदैछौँ? सिटोङमा हामी 3 बजिसकिसक्यो होइन, अझै हेरिसकेको छैनौँ लोकेसन। अब यता फेरि माथिपट्टि जाँदैछौँ। कोही कोही जग्गा पानी परिरहेछ हो, कोही जग्गा चाहिँ घाम लागिरहेछ। अरेन्ज ट्रीहरू हेर्नुहोस् है, सुन्तलाको होइन, सुन्तलाको गाछहरू रहेछ। अब फेरि हामी अर्को जग्गा जाँदैछौँ हेर्नुको लागि होइन। बिस्तारै हिँड न ल।
छ्यापै पो पार्यो।
यो पनि होमस्टे नै मजाको बनाएको रहेछ है यो पनि।
हजुर, यो माथि पनि
रहेछ टुरिस्टहरू, भैयाहरू बङ्गालीहरू रहेछ नि।
छ नि, पुरा आउँछ नि यहाँ।
होमस्टे रहेछ।
गएछ नि है।
होइन, उहाँबाट देख्छ नि।
रोक्दैन।
हावामा भाइरल भयो त्यो बहिनी त्यहाँनिर।
त्यही त।
त्यत्रो लाइनमा कम्ती जाने सुन्तला बेचिरहेको हुन्छ त्यो अलिकति केटी देख्नु हुँदैन केटाहरू अन्त।
यता पनि होमस्टे सबै हो। यहाँ पनि बाटो।
कस्तो लट्ठ अन्त गेस्टलाई छोडेर चाहिँ।
कता निक्लेको?
ए, माथिबाट पनि गाडी आयो अरे।
घुमाएर भिड लाग्यो भने कहाँ गर्नु? केही मन परेन मलाई। आँगनमै अन्त बनाउँछ नि त। ए भाइ, हामी पुग्नु जग्गा राम्रै रहेछ। यता त जग्गा राम्रो हो। सामसिङहरू भाइ त्यो चाहिँ।
कता?
अघिको।
सामसिङ हो।
होमस्टे चाहिँ सिमेन्टको बनाउनु हुँदैन, राम्रो देख्दैन। परको सोमकुमारले काठको बनाएको होमस्टे सबै काठको हुन्छ, मजाको लाग्छ। यो सबै स्कुलहरू जस्तो भयो।
कि लज बनाउनु पर्यो ठुलो।
डरलाग्दो ढुङ्गा हो कि त नभए काठकै हुन्छ। पुरा मन पराउँछ नि त्यस्तो। उनीहरू त्यो सिमेन्टको घरमा बसेर त पुरा गाह्रो।
ड्यामै रहेछ नि त। ती यतापट्टिको भित्ता त डल्लै नि परै सामान छ क्या हो।
यहाँतिर पनि गार्डन राम्रो हो ओह्रालो।
यता बाटो लगेको रहेछ है यहाँबाट। होला।
राम्रो बनाइसकेको रहेछ।
खालि होमस्टे रहेछ।
कुन आउने जग्गा चाहिँ त्यो पर
डिजाइन है। यो पनि होमस्टे नै रहेछ नि। है।
200वटासम्म रुम भएको हुन्छ हौ।
खानी रहेछ यता त।
स्टलहरू पनि रहेछ नि त।
दिदी, एकछिन गाडी यहाँ हाल्दा हुन्छ? हुन्छ, हुन्छ, हुन्छ। उहाँ उता हालिदिनु नि स्वाट्टै।
हाल्नु अरे, उतानिर पनि हाल्दा हुन्छ त एकछिन।
फोन गर्नु नि त टेकेलाई।
पोखरी मात्रै रहेछ। कस्तो दामी देखेको।
हामी चाहिँ सिटोङ कहाँ फेरि अर्को जग्गामा आइपुगेको छौँ होइन। यसलाई चाहिँ के धुरी अरे, 11 धुरे गाउँ होइन, 11 धुरे गाउँ भन्दो रहेछ। यहाँ आएको छौँ। हेर्नुहोस् न फ्लावर कस्तो दामी फुलिरहेको छ। आज हाम्रो दिनभरि यतिकै घुमेर गयो। हामी चाहिँ घुम्नु चाहिँ आएको होइन, मेन चाहिँ एउटा कामले आएको थियौँ, त्यो कामै भइसकेको छैन हो, हिँडिरहेको छौँ। अर्को जग्गा आएको थियौँ, अब यो चाहिँ फाइनल हो, हेरौँ काम हुन्छ कि हुँदैन, त्यहाँबाट चाहिँ फर्किन्छौँ।
कस्तो दामी फुल गएछ हेर्नुहोस् न। वाह। फेरि अर्को जग्गा जाँदैछौँ। आज चाहिँ हाम्रो सिटोङमा घुमेको घुमैछौँ हो, काम चाहिँ भएकै छैन। अघि हामी यहीँबाट गएको होइन, यतैबाट गएको होइन?
अघि यही बाटो आएको थियौँ आउनु चाहिँ, फेरि हामी गाडी पर पार्किङ गरेर फेरि यताबाट आउँदैछ। अब चाहिँ फाइनल हो, मनपर्छ कि पर्दैन। वाउ, गाइस, यहाँ हेर्नुहोस् न, यो हेर्नुहोस् न। मैले उयसमा हेरेको थिएँ हौ, भिडियोमा। यो।
यही?
अँ, यही हो, तिनवटा थियो होइन?
हजुर।
यही होमस्टे हो, यही होमस्टे हो। मजाको रहेछ। यता किचन, तर स्टाफ बस्ने चाहिँ छैन भन्दै थियो क्या। अर्काको कहाँ भिडियो गरिदिनु भएको बुबु। यो होमस्टे हेर्नुहोस् न गाइस, तिनवटा रहेछ, कति दामी। यहाँ त्यो रहेन रहेछ क्या मान्छे। लक रहेछ। मैले यो बाहिरबाट भिडियो गरिदिएको छु, पर्मिसन छ कि छैन हो गाइस। कस्तो दामी हेर्नु नि, यहाँ च्यादरले बनाएको, यो येल्लो, त्यो पर ग्रिन, येल्लो, यो ब्लू। वाउ। चाहिँ सिटोङको होमस्टे मैले चाहिँ यो भिडियोमा मात्रै हेरेको थिएँ, आज चाहिँ फाइनली म यहाँ आइपुगेँ हो। हेर्नुहोस्।
मैले चाहिँ यसलाई चाहिँ मलाई चाहिँ अब सिधै सत्य नै बोल्नुभयो, झुट चाहिँ बोल्ने आदत छैन। दुई पिससम्म चाहिँ दिएको थियो। म त्यति चाहिँ भयो।
दुई पिस।
मालिकलाई पनि ओके गराइदिएको
ऊ त्यो डाँडासम्म हुन्छ राम्रो कि, तर तपाईँको यो
बुझेन भाइ, अलिकति म यहाँ के भएर
यो म त भिडियो गर्दैछु, यहीँबाट भिडियो गरेर खिच्दा भइहाल्छ।
लिइहाल्नु नि।
जाउँ। उहाँनिर अगाडि रोकाइदेऊ न अन्त, मजाले हुन्छ। जुम गर्नु न, जुम गर्नु। ए, देख्दैन रहेछ मजाले।
यहाँबाट चाहिँ जाँदाखेरि हेर्नुहोस् न, लाइटिङ लगाएर चाहिँ यस्तो दामी बनाएको रहेछ। यहाँ मुनिपट्टि चाहिँ आँगनमा हामी चाहिँ त्यहीँनिर बसेर खुल्लामा खाने।
बस्नु, खाइदिउँ।
आया, बाँसको कमाल हेर्नु बुबु, कस्तो दामी है। म त यतिकै खानु सक्दिनँ हौ, ग्लास दियो भने मात्रै खान्छु, यो फेन्टा खान्छु म। लाइट बाल न।
उयो दा, यसो अलिकति ग्लास दिनुहोस् न।
ग्लास।
बाल न लाइट।
ग्लास।
यहाँ म यताबाट गरिदिन्छु ल भिडियो। यहाँ हेर्नुहोस् न साथीहरू, यो ब्याम्बोको चाहिँ होइन, यो मुनि चाहिँ खोला हो। अहिले त राति भयो, केही देखेको छैन हो। यहाँ मुनि चाहिँ यो टिस्टा खोला हो। यहाँ चाहिँ यस्तो मजाले बनाएको रहेछ कि। हेर्नुहोस्, ब्याम्बो चाहिँ।
अहिले सिटोङबाट फर्किसक्यौँ हो, हाइवे झरिसकिसक्यौँ होइन। हाइवेमा चाहिँ हामी खाना राति भइसकिसकेर खाना खानु पसिरहेको छौँ। यहाँनिर हेर्नुहोस् न, मेरो पछाडिपट्टि कस्तो मजाको रहेछ बस्ने जग्गा होइन। यहाँनिर चाहिँ हामी बसिरहेको छौँ। सबैजनालाई thank you so much for watching है। मेरो सिटोङको चाहिँ सानो कामको भिडियो चाहिँ मैले यति नै बनाएँ। म बादमा हजुरहरूलाई फेरि सेयर गर्नेछु।